यसले चाहिँ सर हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
सर, देशको अवस्था जटिलभन्दा जटिल अवस्थामा गएको र सत्ता नै छोडेर केपी ओली अहिले चाहिँ प्रधानमन्त्री कार्यालयबाट बालुवाटारबाट उनी चाहिँ गुन्डुमा चाहिँ पुगेको छन्, शरण लिएका छन्।
हजुर हजुर
उनलाई चाहिँ आफ्नै कार्यकर्ताले घेरेर राखेका छन्, उनी स्वतन्त्र प्रकारले हिँड्न पनि सकेका छैनन् र आर्मीको एकदमै र प्रहरीको चाहिँ घेराबन्दीभित्र छन्।
हजुर हजुर हजुर।
त्यही पनि उनले चाहिँ अहिले जेनजी आन्दोलनलाई उनले खिसी टुक्री गरेको देखिन्छ। हाहु आए गए भन्ने चाहिँ एकदम क्षुद्र प्रकारको चाहिँ उनको अभिव्यक्ति सामाजिक सञ्जाल आइरहेछ। तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ?
जुन घटना भयो केपी ओलीको आफ्नै यही पाराले गर्दा, आफ्नै यही ढङ्गले गर्दा चाहिँ यो घटना घटेको। कसरी भन्दाखेरि चाहिँ केपी ओली निरङ्कुश शासक हुँदै गइसकेपछि जनता केपी ओलीप्रति चाहिँ एकदम आक्रोशित भइसकेको थियो र आक्रोशित हुने बेला आइसक्दा पनि उसले आफ्नो दम्ब देखाइराख्यो। केपी ओलीले उसले एउटा कुरो के गर्नु पर्थ्यो भनेदेखि जनताको भावना मनमा बुझ्नु पर्थ्यो। जनताको भावना बुझ्नुको साटो, मनमा बुझ्नुको साटो जनतालाई पेल्ने, हेप्ने, उकन टुका भनेर चाहिँ जनतामाथि खिल्ली उडाउने र यही व्यवहार देखाएकै कारणले गर्दा केपी ओलीको परिस्थिति यही अवस्थामा पुगेको। हिजोसम्ममा उसले सम्झ्यो दुई तिहाईको सरकार मेरो छ, कसले के गर्न सक्छ, कोही को बलवान आउँछ मेरो दुई तिहाई सरकार भत्काउन, 84सम्म त मै प्रधानमन्त्री बन्छु भनेर उसको दम्ब थियो नि त। तर त्यो दम्ब हो
ईश्वर आए पनि चाहिँ यो कसले मेरो यो राज्य चाहिँ खस्न सक्दैन भन्नुको दम्ब थियो,
हो हो एकदम दम्ब थियो, घमण्ड। एउटा धर्मशास्त्रले एउटा कुरो के लेखेको छ भने घमण्डले मान्छेलाई नाश ल्याउँछ भन्ने एउटा कुरो मैले पढेको थिएँ कि विनाश ल्याउँछ भन्ने कुरो थियो, ठ्याक्कै त्यो भयो क्या केपी ओलीको।
विनाश ल्याउँछ, त्यो पुरा भयो
तर उसको दम्ब एउटा कुरो के हो भन्दाखेरि चाहिँ 24 घन्टा पनि टिकिन क्या, आन्दोलन थेक्न सकेन। जनताले चाहेपछि यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ उसले भर्खर पो पाठ सिक्दैछ जस्तो लाग्छ। अनि त्यही पनि अहिले पनि एउटा कुरो के सम्झिरहेको छ भनेदेखि उसको आसेपासेहरूले ओहो गुरु आए ऊ गर्दै गर्दाखेरि उसको अझै पनि उसको नाक फुलिरहेको जस्तो देखिरहेको छ।
बा भनेर।
तर उसकै कारणले गर्दा देश दुर्घटनामा परेको छ। यही कारणले गर्दा म नेपाल सरकारसँग एउटा कुरो के माग गर्न चाहन्छु भने यस्ता अपराधिक क्रियाकलाप गर्ने जुन निरङ्कुश शासकलाई चाहिँ कडाभन्दा कडा कारबाहीको हाल्नुपर्छ। मान्छेले भनिन्छ अहिले चाहिँ उसको पासपोर्टको कुराहरू गरिदिइरहेको छ, उसको के के कुराहरू, त्यति मात्र होइन, उसलाई तुरन्त रूपमा समातेर एरेस्ट गरेर चौकीमा हाल्नुपर्छ र त्यसपछि अनुसन्धान गरेर उसलाई कानुनी कारबाही हाल्नुपर्छ भनेर म भन्न चाहन्छु खास चाहिँ।
सर, यो जुन उहाँको जुन दम्ब थियो र त्यसपछि यो चाहिँ विशेष गरेर चाहिँ नो करप्सन भनेर चाहिँ मुभमेन्ट थालिएको थियो, सामाजिक सञ्जाललाई उनले चाहिँ बन्देज लगाउन ब्यान गरिसकेको अवस्था पनि थियो।
हजुर हो,
अनि युवालाई चाहिँ अझै आगोमाथि घिउ थप्ने काम उनले गरिरहेका छन्।
हजुर हजुर।
यो केपी ओलीकोमा हामी जाँदाखेरि त्यति पैसा त देखिएन, तपाईँ पनि आफै पनि त्यहाँ पुग्नुभयो। उनले पैसाको व्यवस्था वा उनले करप्सन गरेका थिए कि थिएनन् वा पैसा उनले कसरी व्यवस्थापन गरे, कहाँ राखे?
मलाई करप्सन चाहिँ गरेन पनि म भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि चाहिँ उसले आफ्नो राजनीतिक जुन क्यारेक्टरको कुराहरू गर्दै गर्दा कि जब जेल पस्यो, जेल बस्ने 15 वर्ष जेल बस्ने बेलामा त उसले पैसा कमाउनु त पाएन।
पाएन।
त्यो भनेको त ऊर्जा शक्ति उसको एकदम जुन जवानको पैसा कमाउने जुन शक्ति थियो नि, त्यो पैसा कमाउनु खर्च गर्न पाएन।
ओहो।
अर्को एउटा सत्य तथ्य के भन्न चाहन्छु भनेदेखि केपी ओलीको आफ्नै मुखले बोलेको कुरो चाहिँ के छ भनेदेखि सबभन्दा सुरुमा चुनाव लड्न जानको निम्ति काठमाडौँबाट उसको झापा जानलाई 180 रुपियाँ गाडी भाडा, त्यति बेलाको समय मात्र नेपाललाई चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, 180 रुपियाँ र 20 रुपियाँ चाहिँ खाना खानलाई जब 200 रुपियाँ पैसा लिएर गएको भनेर चाहिँ उहाँको आफ्नै मुखले यहाँ भनिएको हिजो मात्र मैले भिडियो हेर्दै थिएँ। त्यसो भनेपछि जम्मा 180 प्लस 200 रुपियाँ पनि पार्टी अध्यक्षले दिनुपर्ने अवस्था भएको मान्छेहरूको त तपाईँ सुन्नुहोस् न, बालकोटमा 4वटा घर छ, 4वटा घर छ।
माधव नेपालले दिनुभयो, खरानी भयो त्यो।
ओ मैले भन्नु खोजेको कुरो चाहिँ नि 4वटा घर चाहिँ कसरी आयो? त्यतिकै त आएन होला। हो, उसको श्रीमतीले काम गरेको होला, त्यो पनि शिक्षक रहेछ, शिक्षिका भन्छौँ। शिक्षिका हुँदाखेरि त्यही पनि अलिकति पैसा त कमायो होला, एउटा सानो जग्गाको टुक्रा त किन्न सक्ने क्षमता भयो होला, तर सरकारी कर्मचारी काम गरेको मान्छेहरूले त्यत्रो 4-4वटा घर बनाउन सकिन्छ? यही हिसाबले तपाईँ हेर्ने हो भनेदेखि चाहिँ करप्सन त गरेको छ। करप्सन त्यो पैसा कहाँ गयो? एउटा कुरो जहिले पनि पार्टीको हितको निम्ति समाजको निम्ति हिँडिरहेको व्यक्तिलाई कहाँबाट पैसा आउँछ त? पैसा आउने ठाउँ त छैन नि त, तर लाखौँ लाखौँ बिट खर्च त गरिरहेको छ त।
होइन, उनी त म भ्रष्टाचारी होइन भनिरहेछन्, उनले आफ्नो कति कुराहरू भनिरहेछ, अहिले पनि भनिरहेछन् मैले भ्रष्टाचार गरिनँ।
अनि भ्रष्टाचारी होइन भनेदेखि त्यो घर कहाँबाट आयो भन्नु त पर्ला नि त। त्यसपछि उहाँको घरमा त सुनको हात्ती त भेटियो नि त, मान्छेले सुनको हात्ती सुनेको भन्दैन, सुनको त सुन त भेटियो नि त। अनि यहाँ पो छैन, तर त्यति बेलाको समयमा त्यहाँ पैसा किन भेटिएन भन्दाखेरि म अर्को कुरो के भन्छु भने कति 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 कुरा अहिले पहिलाको पुरा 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 पुरा
होइन, उहाँ कति कुराले चाहिँ उहाँको, मैले उहाँको नजिकको मान्छेसँग कुरा गर्दाखेरि उहाँको त्यो एकजना राजेश भन्ने मान्छे छ अरे, उहाँकै आफन्त, उसले व्यवस्थापन गर्थ्यो भन्ने कुरो पनि सुनिन्छ।
हजुर हजुर होइन, एउटा कुरो के हो भनेदेखि एउटा कुरो चलाक मान्छेले आफ्नो घरमा पैसा राख्दैन, प्लस उहाँले चाहिँ बाहिरको ब्याङ्कमा स्विस ब्याङ्कमा पैसा राखेको हुनसक्छ छ भनेर कुरो त आउँछ छ।
अनि शेरबहादुरले किन नराखेको?
अनि त्यसपछि अर्को कुरो के भन्न सक्छ भने बाहिरको व्यक्तिहरूको उसहरूमा उसले आफन्तहरूमा मेन्टेन गरेको हुनसक्छ।
शेरबहादुर त्यस्तो देखियो, प्रचण्डको देखियो।
यो कुरो नदेख्ने निम्ति अर्को कुरो उसले किन त्यो गरिरहेको पनि हो भनेदेखि आफ्नो शाखा सन्तान छैन, लास्टमा खाने त आफ्नो आफन्तजनले नै हो। त्यही कारण त अहिले नै जति पैसाहरू उस हुन्छ आफन्तजनको आफूलाई चाहिने आफूले युज गर्ने, नचाहिने पैसाहरू चाहिँ कमाएको पैसा आफन्तजनको रूपमा बाँडेर राखेको हो जस्तो मलाई लागिरहेको छ खासै।
अनि उनलाई किन चाहियो सर? किनकि उनको त अब सन्तान पनि थिएन, त्यही पनि सन्तान हो भने उनलाई सबैले बाबा भन्ने, पिता भन्ने होइन। तर त्यो पिताले चाहिँ आफ्नो छोराछोरी जो भर्खरै 150 लाखका
हजुर होइन, पैसा किन चाहिन्छ भने सुन्नुहोस् है, मान्छे जातिलाई पैसा पावर भन्ने कुरो चाहिँ अति आवश्यक कुरो हो।
त्यो आवश्यक कुरो पनि हो।
अनि पावरमा पुगिराख्ने निम्ति पैसा पाए त हुँदैन। तपाईँ कुनै ठाउँमा जानु पर्यो, पैसै खर्च गर्नु पर्यो। उसले पैसा किन चाह्यो भन्दाखेरि चाहिँ उसले भविष्य सोचेन भने कि अहिलेको वर्तमान स्थितिमा आफू चल्नको निम्ति त पैसाको आवश्यक थियो कि खासै। अनि त्यही हिसाबले गर्दाखेरि उसले पैसा चाहिँ थुपारेको त थुपारेको छ।
सर यो हुँदै गर्दाखेरि
किनभने एउटा चुनाव लड्नलाई तपाईँ भन्नुहोस् न, चुनाव लड्दा कम्ती कम मैले देखेँ अब 2-3 करोड पैसा त खर्च हुँदो रहेछ प्रतिनिधि समाज एउटा संसद सपना लड्नको निम्ति।
एउटा सांसदको लड्नको लागि
अनि त्यसको लागि उसले जोहा त गर्नु पऱ्यो नि त, भोलि पछि हात थाप्ने त परेन, अब थाप्नु पऱ्यो भने त गाह्रो हुन्छ। त्यही कारणले उसले पैसा जम्मा चाहिँ त्यसको लागि गरेको हो जस्तो लाग्छ मलाई चाहिँ खासै।
यो हुँदै गर्दा त्यो भ्रष्टाचारको त कुरो छँदै थियो, नो करप्सनको चाहिँ यही मुद्दाले नै अहिलेको चाहिँ यिनीहरू चाहिँ सत्ताबाट चाहिँ हात धुनु परेको अवस्था देखिन्छ।
हजुर
सत्ताबाट बाहिर गएपछि त उनीहरू त 7-8 दिनमै आफ्नो फेरि चुरी फुरी फेरि त्यो सत्ता चाहिँ प्राप्त गर्नको निम्ति अनेक अनेक गरिरहेको देखिन्छ।
हजुर होइन
सर एउटा जस्तो कि उहाँलाई चाहिँ त्यहाँका उहाँहरूको पार्टीका मान्छेहरूले उहाँलाई पिता भन्थे, बुवा भन्थे, बा भन्थे, केपी बा I love you भन्थे होइन।
हजुर हजुर हजुर
त्यो बाले चाहिँ ती साना साना कलिला बच्चाहरूलाई चाहिँ कसरी चाहिँ मार्ने आदेश दियो होला सर?
यो मान्य आर्टिस्टको कुरोमा चाहिँ अझै पनि स्पष्टता आएको छैन। सत्य कुरो होइन, केपी ओलीले पनि आफ्नो मुख खोलिसक्यो, ममा कुनै पनि अधिकार मसँग रहेन रहेछ भने जब थाहा पाएँ मैले के राजीनामा दिएँ भन्ने कुरा उसले बोलेको छ।
मैले दिएको होइन भन्छ नि उनी त।
अनि मैले पनि एउटा कुरो बुझेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ धेरैजना मान्छेहरूले भन्छ केपी ओलीले दिएर गोली हान्यो भन्ने कुराहरू गरेको छ है, तर यो कुरो सत्य तथ्य त भोलि पर्सि आउँछ नै। तर वास्तवमा यस्तो हुलदुङ्ग भयो भनेदेखि अथवा यस्तो प्रकारको जुन निषेध आज्ञा तोडिसकेपछि चाहिँ नेपालको पुलिस प्रशासन, त्यसपछि सशस्त्र छ, त्यसपछि सेनापति छ, सुरक्षाकर्मीको हेडहरू बसेर प्लस सिटिओ बसेर चाहिँ निर्णय गर्ने अधिकार दिएको हुन्छ भन्ने कुराहरू मैले सुनेको छु र यो कानुनी प्रावधान पनि छ अरे भन्ने कुरा मैले बुझेको छु। त्यही अनुरूप यस चाहिँ हान्नको निम्ति केपी ओलीलाई सोधिरहनु पनि पर्दैन, गृहमन्त्री लेम्बा श्रेष्ठलाई सोध्नु पनि पर्दैन भन्ने कुराहरू मैले सुनिरहेको छु। किनभनेदेखि निषेध आज्ञा तोडिसकेपछि चाहिँ अटोमेटिक गोली हान्ने अधिकार हुन्छ भन्ने कुरा भयो। अर्को कुरो डिफेन्स, आफू मार्न लगाइसकेपछि आफ्नो ज्यान बचाउनको निम्ति सेल्फ डिफेन्सको निम्ति पनि गोली चलाउन पाइन्छ भन्ने कुराहरू पनि सेनाको उसमा लेखेको हुन्छ र यो प्रहरी यो उसहरूमा लेखेको भन्ने कुराहरू छ। यही कुराहरूमा यसरी हेर्दै गर्दाखेरि यो दुईवटा कुरा एउटा नै भएको। तर मेरो एउटा कन्सर्न चाहिँ के हो भनेदेखि फेरि जे भए पनि देशको तपाईँले भन्ने सबैले बा भन्थ्यो, देशको अभिभावक हो गृहमन्त्री भनेको सुरक्षाकर्मीको अभिभावक हो भनेदेखि चाहिँ प्रधानमन्त्री भनेको त्योभन्दा पनि सबै देशको अभिभावक हो। देशमा यस्तो हुलदङ्गा भएपछि त सोध्यो त होला, केही कुरा त जानकारी त गरायो होला, तर अहिले थाहा छैन भनेर कुरो चाहिँ कानुनी कुराबाट आफू पन्जिने। कुनै पनि घटना घटिसकेपछि समस्यामा पर्न लागेपछि चाहिँ मान्छे चाहिँ आफू जोगिनु खोज्छ नि, कानुनी हिसाबले जोगिनु खोज्छ। त्यही जोगिनको निम्ति चाहिँ अहिले एमाले पार्टी लागिरहेको छ, हात धोइरै लागिरहेको छ। त्यसपछि चाहिँ अहिले केपी ओलीले पनि त्यो अनुसारको बयान, उनीहरू त मास्टर माइन्डेड मान्छे हो, मास्टर माइन्डेड भइसकेपछि कानुनको कुराहरू बुझेको मान्छेहरू भइसकेपछि कानुनी सल्लाहकारहरू हुन्छ, तपाईँले यसरी बोल्नुहोस् अब है भनेर सिकाएको हुन्छ। त्यही कारणले गर्दा त्यही अनुरूप नै अहिले केपी ओलीले यो कुरो बोलिरहेको हो जस्तो लाग्छ। यो अहिले फेरि दम्ब जुन दम्ब छ नि देखाइरहेको हुनसक्छ। अर्को कुरो के हो भनेदेखि चाहिँ जुन आन्दोलन गर्दै गर्दाखेरि आन्दोलनकारीको जुन जेनजीको जुन माग थियो त्यो माग पुरै भएको छैन। किन पुरो भएको छैन भने सुन्नुहोस् है, अझै पनि एउटा आशा के पल्केको छ भन्दाखेरि चाहिँ त्यही काङ्ग्रेसकै राष्ट्रपति छ, त्यही एमालेकै के अरे प्रधानमन्त्री सुशील कोइराला त पहिला त एमालेकै हो नि त, प्रधानमन्त्री त्यही के अरे उसको छ। त्यसपछि हरेक कर्मचारीहरू सिस्टम त भत्किया छैन नि त, सबै सिस्टम त पार्टीले जुन पार्टीबाट चाहिँ भर्ना गरिएको छ त्यो भर्ना गरेको पार्टीबाट भर्ना गरेको कर्मचारीहरू छ। जस्तै उदाहरणको निम्ति अख्तियारमा अहिले पनि प्रेमकुमार राई छ। भोलि अख्तियार अनुसन्धान गर्दै गर्दाखेरि एमालेको पार्टीले सिफारिस गरेको प्रेमकुमार राईले के केपी ओलीको पक्षमा गर्दैन त? अनुसन्धान विभागमा त्यही आफ्नै मान्छे छ, पुलिसको ठुल्ठुला मान्छेहरू उसकै हातमा छ। त्यही अनुरूप चाहिँ उसले दम्ब अहिले पनि के भन्छ संविधान नै खारेज गरेको भए चाहिँ अझ केही कुरो उनीहरू खस्किन्थ्यो, तर संविधानमा त्यो हुँदैपछि अझ पनि यो सरकार भनेको धेरै टिक्यो, 6 महिना हो, 6 महिना पनि टिक्ने दिँदैन भन्ने उनीहरूको सोच हुन्छ। 6 महिना टिक्न नसकेपछि फेरि पनि के हुन्छ भने सरकार गठन गर्नको निमित्त चाहिँ नेपालको संसदबाट नै सरकार गठन पुनर्जीवित हुन्छ र संसद के अरेबाट नै सरकार बनाउनु पर्ने हुन्छ। यही कारणले गर्दा आउँदाखेरि को आउँछ भने फेरि के माओवादी के अरे त्यही एमाले र काङ्ग्रेसै आउने कुरो देखिन्छ। अनि यही भएर खुसी भएको कारणले गर्दा जुन माग, जुन आन्दोलन, जुन उद्देश्यको लागि गरेको छ त्यो कम्प्लिट नभएको कारणले गर्दा अझै पुरानो दलहरू सलबलाइरहेको र उनीहरू खुसी मनाइरहेको छ जस्तो मलाई लागिरहेको छ खासै।
भनेपछि केपी ओलीको पनि अहिले चाहिँ यो राजधानीलाई रोका गरेको कुरा छ होइन, उनले चाहिँ बाहिर जान नदिने।
हजुर, होइन, अहिलेसम्म गृहमन्त्रीले रोकाको कुरा गरेकै छैन नि, अनुसन्धान गर्दैछ मात्रै भनेछ। त्यही कारण म एउटा कुरो के माग गर्न चाहन्छु भने केपी ओली मात्र नभइकन जो जो यो घटनामा संलग्न छ, सरकार पक्षबाट जुन आन्दोलन दबाउने काम भएको छ, यिनीहरूलाई कडाभन्दा कडा कारबाहीको निम्ति अहिले एरेस्ट गरेको गर्नै पर्छ क्या। एरेस्ट गरेन भनेदेखि चाहिँ हाम्रो देश कुन परिस्थितिमा पुग्छ, अब अझ झन् ठुलो द्वन्द्वमा देश सङ्कटमा पर्न सक्ने सम्भावना छ। यही कारणले गर्दा एउटा म के सरकारसँग माग गर्नु छ भने केपी ओली, शेरबहादुर देउवा, अर्जुन राणा, त्यसपछि जति पनि प्रचण्डदेखि लिएर जति पनि शीर्ष नेताहरू छ, यी शीर्ष नेताहरूलाई सबै कडा छ्याप पारेर समातेर जेल हाल्नुपर्छ र यी भ्रष्टाचारी घुसखोरहरूलाई जेल हाल्नुपर्छ र त्यसपछि मात्र चाहिँ यो देश स्मुथली अगाडि बढ्छ जस्तो मलाई लागिरहेको छ। यो दम्ब चाहिँ अहिलेको सरकारले राख्न सक्नुपर्छ। यदि यो सरकारले यो कुरा राख्न सकेन भने, गर्न सकेन भनेदेखि चाहिँ यो सरकारमा बसेर औचित्य केही पनि छैन।
किन सरकारले किन कारवाही गर्न सकिरहेको छैन?
अहिले गर्न नसकेको कारण एउटा कुरो के हो भनेदेखि संविधानै खारेज भएको भए त्यो अनुसारको अनुभव गर्दाखेरि चाहिँ बाहिरी शक्तिहरू पनि हाबी हुन सक्छ। यस्तो भएपछि देशमा गोलमाल भइसकेपछि बाहिरी शक्तिहरूले पनि चलखेल गर्न सक्छ। अर्को कुरो चाहिँ के हो भनेदेखि चाहिँ अहिले संविधानमा जुन कुराहरू लेखिएको छ त्यो कुराहरूमा नै टेकेर काम गर्नुपर्ने अवस्था देखिसकेपछि चाहिँ उनीहरूले अर्को कुरो यो कुराहरू गर्दै गर्दै के फेरि अर्को आन्दोलन हुन सक्छ र फेरि रगतको खोला बग्न सक्छ। किनभनेदेखि एमालेको पनि कार्यकर्ता छ, काङ्ग्रेसको पनि कार्यकर्ता छ। अब उनीहरूको शीर्ष नेताहरूलाई करप्सन पारेर ऊ गर्दाखेरि चाहिँ के हुने भयो, फेरि उनीहरूले आन्दोलन गर्ने भयो, गोली चलाउनु पर्ने अवस्था आउन सक्छ, तोडफोड हुन सक्छ, देशमा ठुलो द्वन्द्व हुन सक्ने सम्भावना। त्यसपछि चाडपर्व नजिक आइरहेको छ, चाडपर्व नजिक आएको कारणले गर्दा यो चाडपर्वको अवसरमा चाहिँ फेरि द्वन्द्व गरिरहनु अलि उचित नठानेको कारणले गर्दा यी यापत थोकहरूले गर्दा नै यो अहिले चाहिँ कारबाही नगरेको हो जस्तो लाग्छ। तर म एउटा अनुरोध के गर्न चाहन्छु भनेदेखि अहिलेको जुन सुशीला कार्कीको जुन अन्तरिम सरकारले छ नि, यिनीहरूले कारबाही गर्न सकेन भनेदेखि चाहिँ यी व्यक्तिहरूलाई अहिले जुन कानुनी दायरामा ल्याउन सकेन भनेदेखि चाहिँ यो पदमा बसिरहनु कुनै पनि औचित्य छैन। अहिले राजीनामा दिनुपर्छ, अहिले नै राजीनामा दिनुपर्छ। किन भनेदेखि यस्तो कलिला युवाहरू बलिदान चढाएर आफूले पद भार उठाइरहेको छ भनेदेखि यही कलिला जुन शहीदहरूको रगतले अहिले क्वेसन मार्क गरिरहेको छ, खै सरकार नेहा, खै सुशीला कोइराला, खै आरएलजी अब न्याय भनेर चाहिँ मागिरहेको अवस्था म देख्छु क्या खासै।
अनि यही कुराहरू चाहिँ अहिले यो सरकारले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ खासै।
अब केपी ओलीले चाहिँ अबको रणनीति उनको चाहिँ अब सचिवालय पनि त्यहीँ गुन्डोमा बसिरहेछ होइन, उहाँले पनि आफै चाहिँ सम्पूर्ण चाहिँ
हजुर, तर मलाई एउटा कुरो ऊ लागेको चाहिँ केपी ओलीको यत्रो छोरा बाउ बाउ भन्ने छोराहरू थियो नि, सङ्कट परेको बेलामा खै केपी ओलीले बचाउनु कोही पनि छोरा गएको देखेन नि त।
मस गए त
होइन, महेश बस्नेत कहाँ गयो त? महेश बस्नेत पनि एक हप्तापछि मात्रै देखा पर्दैछ त, आन्दोलन भइसकेको थियो
अब उनकै अब मसकै ज्यान चाहिँ उसमा त्यो हातमा थियो त।
हो। त्यही कारणले गर्दा यत्रो महेश बस्नेत मात्र होइन नि त, यत्रो युवाहरू उनीहरूले भन्छ लाखौँ युवाहरू उनीहरूसँग छ भन्ने नि त छ नि, 6 लाख कलाकार त भए मान्छे किन यसरी लुकेर लुकी हिँड्नु पर्यो?
6 लाख कार्यकर्ता छन् रे, क्रियाशील कार्यकर्ता।
कति दिनपछि मात्र उसको अनुहार देखाउने भाव होइन त। अहिले पनि फेरि एउटा कुरो के छ भनेदेखि चाहिँ खतरा छ। उनीहरूले सम्झिरहेको छन् हामी त एकदम जेनजीको उसबाट हामी ऊ भयो भनेर अझै जेनजी यसो उसले कार्य गर्छ भने, तर
सर यो टेक्नोलोजी प्रकारले छ नि सर, एउटा कुरो छ जस्तो कि उहाँ अहिले गुन्डुमा हुनुहुन्छ, लोकेसन सबै थाहा छ सबैजनालाई, उहाँलाई यो युवाहरूले चाहिँ अब आवेगमा अब त पीडा छ, उहाँलाई चाहिँ टेक्निकल प्रकारले कसैले चाहिँ उहाँलाई एट्याक गर्ने, जस्तो कि ड्रोनबाट एट्याक गर्न सक्छन् वा विभिन्न चाहिँ माध्यमबाट एट्याक गर्ने सम्भावना कस्तो के देख्नुहुन्छ तपाईँले?
हजुर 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 नेपालमा के छ भनेदेखि चाहिँ यो आन्दोलन फेरि त्यतिसम्मको प्लानसहित गरेको आन्दोलन होइन। यो आन्दोलन एउटा कुरा गर्दै गर्दै गरेको एउटा सानो मागको निम्ति गरिएको हो, तर यसले यस्तो उग्र रूप लिन्छ भने कसैले सोचेको नि, न प्रधानमन्त्रीले सोचेको थियो, न गृहमन्त्रीले सोचेको थियो, न देशका ठुला ठुला विश्लेषकहरूले सोचेको, कसैले सोचेको थिएन।
केपीले नै सोधेको थियो।
तर त्यही अनुरूप यो कुराहरू घटना घट्दै गर्दाखेरि यस्तो भइदियो। अनि त्यसपछि त्यो प्लानिङसहित भएको भए केपी ओली कहाँ छ त्यहाँ गर्न सक्थ्यो। तर अहिले जेनजीहरू त कुनै पनि हतियार युज गरेको छैन नि त, हतियार बोकेर हिँडेको पनि छैन।
होइन, उनले त आफै भनेको छ, म 5 मिनट यदि हेलिकप्टरबाट नगएको भए मलाई मार्थे त भनेको छ त ऊ आफैले त।
हजुर होइन, त्यति बेलाको समयमा ऊ गए नगए भन्ने कुरो त्यति बेला आन्दोलनको कुरामा तपाईँ शेरबहादुर देउपालाई पिटेको, अब चौकी प्रहार गर्यो भन्ने कुरा छ, अर्जुन राणालाई त्यत्रो लखटिएको, नेताहरूलाई त त्यसरी लखटिएको थियो नि त। त्यो पनि बसेको भेटेको भए त के न के गर्थ्यो त होला आन्दोलनकारीहरूले। तर आन्दोलनकारीबाट जुन जेनजी आन्दोलनकारीहरूले कहिले पनि त्यो हतियार त प्रयोग गरेको छैन नि त। यदि प्रयोग गरेको भए चाहिँ त्यो हुन सक्थ्यो, त प्रयोग गरेको छैन।
बालुवाटारमा पनि ठुलो क्षति भयो होइन
अनि अहिलेको परिस्थिति तपाईँले भन्नुभयो नि, ऊ गुन्द्रुकमा बसेको त थाहा छ भन्दैन, तर जेनजीले कहिले पनि युद्ध चाहेको छैन नि त।
गुन्डुमा।
यदि युद्ध चाहेको भए हुन त हिजो एउटा समाचार आइरहेको छ कि सुजन गुरुङले नरोकेको भए चाहिँ अहिले लोकेसन ट्याग गरेर त्यहाँ चाहिँ झडप हुन लड्न जाने भनेर चाहिँ तयारी गरेको कुराहरू, जेनजीहरू तयार भएको कुराहरू चाहिँ यहाँ मिडियामै छेपछेप आइसकेको छ।
यी युवाहरू चाहिँ तयारी थिए लड्नलाई,
लड्न जानलाई तयार थिए, तर सुजन गुरुङले चाहिँ बजाए केपी ओलीलाई भनेर भनिरहेको छ अहिले। किन भनेदेखि एउटा गुगल ट्याग गरेर लोकेसन ट्याग ऊ आफैले नै प्रकाश गरेको छ नि त। गुगल ट्याग गरेर गाडीमा कति मिनटमा पुग्छ, बाइकमा कति मिनटमा पुग्छ, त्यसपछि हिँडेर कति मिनटमा पुग्छ, ल सबैजना जम्मा हौँ एट्याक गरौँ भन्ने कुरा चाहिँ फ्ल्यासै भइसकेको त, गुगल ट्यागै गरेर गरिसकेको भन्ने कुरा छ। यति त्यो त्यही कारणले गर्दा त्यसरी त्यो कुराहरू पनि ऊ आफैले पनि फ्ल्यास गरेको, सुरक्षा छैन, त्यही कारणले मलाई यो सरकारले सुरक्षा दिनु पर्यो बिन्ती गरेको कुराहरू छ।
10 लाख मान्छे गयो भने त सकियो त।
तर एउटा कुरो के हो भनेदेखि
होइन, सरकारलाई सुरक्षा दियो भने त बाहिर जान पायो नि त।
तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ यदि नेपाली जनताले चाहेको भए उहाँलाई आक्रमण गरेर यो देश निकाल गरेको उहाँको हत्या नै चाहेको भए चाहिँ नेपाली जनताको लागि ठुलो कुरो चाहिँ होइन, सकिन्छ। तर नेपाली जनताले कहिले पनि यसरी मार्ने मारकाट लाग्ने कुरामा लागेको छैन क्या खास चाहिँ।
होइन, 76 जना चाहिँ मान्छेहरू मारि शहीद भयो होइन।
हजुर
अब नेता त एकजना पनि त त्यस्तो कुनै पनि चाहिँ घटना त्यस्तो भएर चाहिँ मरेन, कोही आगोजनी भएर मरेनन्, कोही कसैको हत्या त भएन होइन, बरु प्रहरीमा चाहिँ क्षति भयो होइन।
हजुर हो हो हो
तर नेताहरू त घर जल्यो, उनीहरूको चाहिँ सम्पत्ति डढ्यो, पैसा डढ्यो, त्यो पनि लुटेको पैसा त थियो नि, होइन सर?
हजुर हजुर त्यो त एकदम सही कुरा हो। जति पनि कुराहरू भयो क्षति धेरै प्रहरीलाई पुगेको छ, त्यसपछि जेनजीलाई पुगेको छ।
हो।
त्यही कारण मैले एउटा कुरो जहिले पनि माग के गर्छु भनेदेखि अहिले पनि जेनजीहरूलाई अनावश्यक रूपमा समातेर थुनामा हाल्ने, तात्ना दिने, पिट्ने कुट्ने भइरहेको छ त। यो गृहमन्त्री के हेरेर बसिरहेको छ? मैले त्यही प्रश्न गर्दैछु कि गृहमन्त्रीलाई आफू जेनजीहरूको रगतबाट भएको बलिदानबाट चाहिँ अब गृहमन्त्री बनेको छ, तर त्यही जेनजीहरूलाई अहिले पनि बुट बसाइरहेको छ, के हेरेर बसिरहेको छ जस्तो लाग्छ के। त्यही कारणले गर्दा म एउटा यो गृहमन्त्रीसँग एउटा कुरो के भन्न चाहन्छु भनेदेखि तपाईँ नैतिकताको हिसाबले यदि काम गर्न सक्नुहुन्छ भने मैले एउटा कुरो के भन्छ नि, सिडिओले आदेश दियो भने सिडिओ समात्नुहोस्। सुरक्षाकर्मीको पुलिसको ठुल्ठुलो के अरे मान्छेहरूले यदि आदेश दिएको पुलिसको आइजिबी यो के अरे एसएसएपी जसले गरेको छ, डिआइजी कसले गरेको छ, यिनीहरूलाई कारवाही गर्नुहोस्। ती कलिलाहरूले किन कारवाही गरिरहेको छ? अहिले पनि यो प्रश्न उठिरहेको छ कि अझै चोटमाथि चोट दिने काम गरिरहेको छ।
होइन,
अझै पनि यो कुरो गृहमन्त्रीले यदि मनन गरेन भने, यो सरकारले मनन गरेन भनेदेखि अब झन् मैले देखे अनुसार चाहिँ योभन्दा बढी उग्र आन्दोलन भइरहेको र हुने सम्भावना भइरहेको मैले देखिरहेको छु। खासै
अब के हुन्छ सर? अब एमाले के हुन्छ, नेपाली काङ्ग्रेस के हुन्छ, माओवादी अब के हुन्छ?
मलाई जहाँसम्म लाग्छ उनीहरू अहिले चुनाव पर्खिरहेको छ भने तर उनीहरूले चुनाव होस् भनेर चाहिरहेको छैन के। सकेसम्म उनीहरूको चाहना के हो भने चुनाव नहोस्, यो सरकार सुशील कार्कीलाई यो पदपाटबाट निकाल्न पाऊँ र त्यसपछि चाहिँ उनीहरू सत्तामा कसरी आउने र उनीहरूले चाहिरहेको के हुन्छ कि राजालाई सेरेमोनीको रूपमा राष्ट्रपतिको रूपमा ल्याउने र प्रधानमन्त्री चाहिँ उनीहरू बाँडेर खाने भन्ने सोच विचार गरिरहेको छ क्या अहिले चाहिँ। अनि यो रणनीतिमा गइसकेको छ।
त्यस्तो छ र कपाल
किनभनेदेखि अब राजाले अभिभावकत्व लिइसकेपछि राजावादीहरू पनि सल्लाह परिरहेको छ, यो इन्डियाले पनि त्यही चाहिरहेको छ। यदि राजाले अभिभावकत्व लिइसकेपछि त त्यसपछि सबै दोष त फेरि राजाले दिन पायो। त्यसपछि उनीहरू चाहिँ जुन प्रधानमन्त्रीको पद, मन्त्रालयको पदहरू खाएर अझै पनि रमाउने भन्ने सोच विचार चाहिँ गरिरहेको देख्छु म चाहिँ।
यो आन्दोलनपछि अहिले तपाईँले भ्रष्टाचार चाहिँ अहिले यो कर्मचारी तन्त्रमा त्यसपछि नेताहरूमा भ्रष्टाचारी भएको छ कि छैन लाग्छ, के लाग्छ तपाईँलाई?
यस्तो छन्, यो खाने मुखले जुङ्गोले छेक्दैन भन्छ नि।
अहिले पनि खाइरहेछन् के
अहिले पनि यो सिस्टममै हाम्रो थोत्तरी छ। सिस्टमले गर्दा गर्दा नै यो छ।
खाने सिस्टमको छ?
कसरी भन्दाखेरि यो कुरो कसरी हुन आउँदैछ भनेदेखि कुनै व्यक्तिको टेन्डर ठेक्कापट्टामा 5 करोड निकासा गर्नु छ, उसले 50,000, 1 लाख अथवा 5 लाख 6 लाख रुपियाँ दियो भनेदेखि उसलाई कति नाफा हुन्छ? त्यो नाफा अनुसार त उसले त लो सर हजुर यो उपहार भनेर त दिइरहेको त हुन्छ नि। किनभने उसलाई 10 लाख नाफा हुन्छ भने उसले 2 लाख खर्च गर्नु ठुलो कुरो भएन। यही सिस्टमको कारणले गर्दा नै अहिले के भइरहेको छ भनेदेखि चाहिँ अहिले पनि कति बजेटहरू पास गरिरहेको छ, उस गरेको छ, मिलाएर अहिले पनि खाइरहेको छ जस्तो मलाई लागिरहेको छ।
भ्रष्टाचार रोकिया छैन।
एकदम उम्केको छैन अहिलेसम्म।
कर्मचारी तन्त्रमा के छ अहिले भ्रष्टाचारको?
कर्मतन्त्रमा पनि मैले देखे अनुसार चाहिँ अलिकति सचक चाहिँ भयो होइन, अलिकति पहिला खुलम खुलम हुन्थ्यो भने त्यो खुलम खुलम गरेको नहुन सक्ने भयो, तर अझै पनि भइरहेको चाहिँ छ।
अहिले त तर खोइ त यो आएको छैन नि त अहिले त यो चाहिँ यो होइन, अहिले पनि चाहिँ मान्छेहरूले चाहिँ ल मलाई चाहिँ यो काम गर्दाखेरि चाहिँ पैसा माग्यो, यो गर्यो त्यो गर्यो अल्झायो भन्ने चाहिँ आएको छैन नि त फेरि।
एउटा कुरो के होइन, यो कुरो आउँदैन। किन आउँदैन भन्दाखेरि चाहिँ के छ भनेदेखि जुन काम अराउने मान्छेलाई लाखौँ फाइदा हुन्छ भनेदेखि जो काम गर्ने मान्छेलाई थोरै हजारमा हुनसक्छ नि त। त्यही कारणले गर्दा जसले फाइदा लिइरहेको छ नि, फाइदा लिने मान्छेले त मैले भ्रष्टाचार गरेँ कहाँ भन्छ त, मैले भ्रष्टाचार गर्न दियो कहाँ भन्छ त, उसले त फाइदा झन् अझै पनि फाइदा लुट्न पाओस्, फाइदा लुट्न पाओस् भनेर उ गरेर हुन्छ नि त।
हो,
देश डुबेको कारण त्यो भन्दा नेपाल देशको कन्डिसन के भने जनता एकदम धनी छ नि त, जनतामा एकदम ठुलो पैसा छ, तर सरकारमा छैन नि त। कारण चाहिँ देश डुब्ने काम गरेको छ हो।
राज्य कोषमा छैन।
यो चाहिँ मिलेको चाहिँ कर्मचारी र यो जुन व्यवहार बिजनेसका मान्छेहरू मिलेर यो कुरा भइरहेको छ। जस्तै एउटा उदाहरण एउटा कुरा के म लिन चाहन्छु भने वीरगन्जबाट कसैले लुगा ल्याउँदैछ भनेदेखि भन्सारको कर्मचारीले 1 लाख रुपियाँ दिँदाखेरि ठिक हो कि उसले 10 लाख के अरे भन्सार तिर्दा ठिक हो भनेदेखि 10 लाख त तिर्दैन, उसले 1 लाख रुपियाँ त भन्सारले दिन्छ, 9 लाख त उसले नाफा भयो। त्यसरी मिलेर खाइरहेको छ नि त।
यो छ नि शेरबहादुर त्यसपछि प्रचण्ड अनि केपी ओलीको घरमा चाहिँ पैसा चाहिँ उहाँले कसरी खानुहुन्थ्यो?
अब एउटा कुरो तपाईँले काङ्ग्रेसको देख्नु भएकै होला, काङ्ग्रेसको शेरबहादुर देउवाको घरमा कति धेरै पैसा भेट्यो भन्ने कुरो चाहिँ।
छ्यापछ्यापी थियो, भिडियो नै छ्यापछ्यापी छ।
अरू कुरो चाहिँ के भने टिकट बाँड्ने बेलामा कति लाख टिकट कति भन्ने कुरो सुन्थ्यो पहिला काङ्ग्रेसमा होइन। त्यो काङ्ग्रेस त्यसरी व्यवहार बिजनेसै ठेक्कापट्टा मिलाइदिने कुराहरू होला, अरू कुरो ठुल्ठुलो योजनाहरू मिलाइदिने कुराहरू होला, देश विदेशमा कनेक्सनहरू राजदूतहरू नियुक्त गर्ने कुराहरू म होला। त्यस्तै त्यस्तै कुराहरूबाट उनीहरूले त बटुलेको हो नि त। कुनै पनि मान्छे राजदूत कुनै राजदूत हुँदैछ, कुनै दिन उसको नाम पनि पायो, फ्यान पनि पायो, त्यसपछि उसँग पैसा पनि उसले कमाउँछ।
बटुलो मजाले खायो।
त्यही हिसाबले कारणले गर्दा सबै कुराहरूबाट जस्तै कुनै एउटा संसदको टिकट दिँदाखेरि 5 लाख, 10 लाख, 20 लाख, 30 लाख, 50 लाख कति बुझाउनु पर्थ्यो भन्ने कुरो सुनेको थियो, त्यही अनुरूप पनि भएको हुनसक्छ। यही सबै कुराहरू पैसा कलेक्सन गरेर चाहिँ बोराको बोरा चाहिँ घरमा राखेको हो नि खासै।
ल अब अन्तिममा छौँ हामी होइन, केपी ओलीको अबको राजनीतिक भविष्य र उहाँको चाहिँ अब यो अन्तिम भन्न उहाँको जीवनको लाइफको पनि सायद उहाँ त अब होइन, एउटा त अब उमेरले पनि उहाँलाई चाहिँ संसारबाट बिदाबारी गर्ने समय जस्तो देखिन्छ।
अझै केपी ओली होइन, मैले देखेको केपी ओलीको राजनीति होइन, राजनीति त सक्यो नै सक्यो, तर केपी ओली अझै पनि के प्यार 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 गरेर भनेदेखि चाहिँ उसलाई चाहिँ जेन्जीहरूको जुन प्रकारको मोमेन्ट छ नि, यो मोमेन्ट देखेर हार्ट एट्याक भएर मर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
के छ उहाँको चाहिँ, उहाँलाई कस्तो गर्दा राम्रो होला? उहाँ राजनीति समाप्त भयो।
किन भन्दाखेरि चाहिँ
होइन, जेनजीमा त उनी त अझै पनि आक्रोश पोखिरहेछन् त,
आक्रोश पोकेको त त्यो देखावटी होइन, मनमा कति पीडा त होला नि त। हिजोसम्म त्यत्रो प्रधानमन्त्री भनेर पुरा देशलाई नै सबै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा थर्काएर बसेको मान्छे, चिनेको मान्छे, अनि 5 मिनट नबसेको भए मार्थ्यो भनेर ऊ आफैले भनेपछि त्यस्तो कन्डिसनमा पुग्यो भनेदेखि चाहिँ ऊ कसरी चाहिँ उसको मनमा कति पीडा होला।
आफैले भनेको
आफ्नो सत्ता गुमाएको एउटा पीडा, आफ्नो घर गुमाएको एउटा पीडा, पार्टीकोमा भित्र विद्रोह भइसकेको छ, अब नयाँ नेतृत्व चाहियो भन्ने कुराहरू छ।
तर यो बच्चाहरू मरेकोमा उनलाई त्यति पीडा जस्तो लागेन मलाई त।
ऊ मान्छे हत्यारा हो, हत्यारालाई कहाँ ऊ हुन्छ त? रगतको खोला बगाएर रगतको खोलामाथि खेल्दै आइरहेको मान्छेलाई, रगतको भलमा खेलेको मान्छेलाई त्यो सानोतिनो बच्चाहरू मरेको त्यो त उसलाई कहाँ पीडा लाग्छ?
होइन,
अर्को कुरो उसँग सन्तान छैन, सन्तानै नभए मान्छेलाई सन्तानको यो माया लाग्छ र? लाग्दै लाग्दैन नि।
उनको श्रीमतीले आफ्नो घरमा गएर टिका लगाएको देखियो, तर त्यो चाहिँ बच्चाहरूकहाँ गएर चाहिँ हेरेर यसो उ गरेको त देखिएन।
होइन, उसले चाहिँ त्यो गरेको कारण चाहिँ उसले चाहिँ आफ्नो सबै कुरा झेलिसके, मन थाम्न नसकेर त्यो टिका लागेको होला त देखेको चाहिँ, अथवा युद्धको लागि म मेरो ज्यान चाहिँ बचेँ भनेको हिसाबले उसले विजयको महसुस गरेको हुनसक्छ, त्यही कारणले गर्दा त्यो गरेको होला कुनै एउटा उसको लागि।
खरानीको टिका। यो अकल्पनीय
तर मैले एउटा कुरा अन्तिममा के भन्छु भने केपी ओली चाहिँ सक्यो, अब अझै पनि प्यार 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 भनेर चाहिँ राजनीतिमा कुनै पनि हालतमा उठ्न सक्दैन अहिले चाहिँ मैले देखाए अनुसार चाहिँ।
हजुर हजुर, अब राजनीतिमा उनी आउन सक्दैन। अब के गर्नुपर्छ केपी ओलीले?
अब बरु राजीनामा दिएर नयाँ पुस्तालाई पार्टी हस्तान्तरण गरेर मजाले आरामले रेस्ट गरेर बस्नु भए आनन्द होला जस्तो लाग्छ मलाई चाहिँ।
ल हुन्छ, समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै।